नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मसँग चियो चर्चामा खबरहरू छन्, केही दुःखका खबर छन्, केही फिल्मका कुराहरू छन्, सबै कुराहरू म गर्छु। दर्शकवृन्द, सुरुवातमै एउटा दुःखको खबर प्रस्तुत गर्दा म निकै भावुक छु। बालगायक सचिन परियारको निधन भएको छ। उनको आज काठमाडौँको टिचिङ हस्पिटलमा निधन भएको हो। 13 वर्षको उमेरमा सचिन परियारको निधन भएको हो। सचिन परियार विगत केही समयदेखि तपाईँले हेर्नुभयो भने कम्मर मुनि उनको जुन अङ्ग खुट्टा छ त्यो खुट्टा खासै चल्दैन थियो र त्यो रोगबाट उनी ग्रसित थिए र उपचारका क्रममा उनको निधन भयो। केही दिनदेखि उनलाई आइसियुमा राखेर उपचार गरिएको थियो। सचिन परियार केही समय अगाडि नेपाली गीत सङ्गीतमा भाइरल भए, चर्चामा आए, उनलाई लिएर वाहवाही भयो। चर्चा यति धेरै भयो कि सचिन परियारसँग नेपालका नाम चलेका कलाकारहरूले पनि अभिनय गरे। उनलाई गीत गाउनको लागि, उनीसँग म्युजिक भिडियोमा काम गर्नको लागि धेरै नाम चलेका मानिसहरू समेत तछाड मछाड गरे। तर आजको दिनमा सचिन परियारको अन्त्येष्टि हुँदै गर्दा, उनी हाम्रो यो दुनियाँबाट टाढा हुँदै गर्दा हामीले धेरै कुराहरू सिक्नुपर्ने, धेरै कुराहरू बुझ्नुपर्ने अवस्था आएको छ। गायक शिव परियारले सचिन परियारको जस्तो निधन कुनै पनि बालबालिकाको नहोस् भनेका छन् दर्शकवृन्द। त्यस्तै गरी अरू कलाकारहरूले पनि श्रद्धाञ्जली दिइरहेका छन्। सामाजिक सञ्जालमा उनको निधनलाई लिएर थुप्रै खालका श्रद्धाञ्जलीहरू आएका छन्, त्यसमा थुप्रै खालका टिप्पणी पनि भएका छन्। तर टिप्पणीमा म जान्न, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी पछिल्लो समयमा कस्तो समयमा रमाइरहेका छौँ। हामी एउटा बालकको मनस्थिति, एउटा बालकको साइकोलोजीलाई बुझ्ने कोसिस कहिले पनि गर्दैनौँ। हामी बाहिर जे चलेको छ त्यसलाई मात्र बिकाउने कोसिस गर्छौँ र जबसम्म ऊ बिक्छ त्यससम्म हामी पछि लाग्छौँ, बिकाउँछौँ। तर जब ऊ बिक्न छोड्छ त्यसपछि उसको अवस्था जेसुकै होस् हामीले वास्ता गर्दैनौँ। उसको पारिवारिक अवस्था, उसको व्यक्तिगत अवस्था, उसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले खासै वास्ता गर्दैनौँ। अझ त्यसमाथि परिवारले पनि वास्ता गरेन, परिवारले पनि त्यसमा खासै मतलब गरेर उनको नाम मात्रै बजाउने कोसिस गर्यो भने त्यसले दुःखदायी अवस्था सिर्जना गर्छ। यति बेला सचिन परियारको त्यही अवस्था छ दर्शकवृन्द, त्यही अवस्था भयो र उनी हामी सबैबाट टाढा भए। सामाजिक सञ्जालमा आँसुहरू बगेका छन्। सचिन परियार बिरामी हुँदा उनी बिरामी भए भनेर धेरैले खोजनीति गरेनन्, तर उनको निधन भएपछि धेरै आँसुहरू बगेका छन् र कुनै दिनमा वाहवाही पाएका एउटा गायक जसले आफ्नो जिन्दगी छोटो मात्र जिउन पाए, त्यो एउटा दुःखदायी पीडा हो दर्शकवृन्द। त्यस कारणले गर्दा म फेरि पनि आग्रह गर्छु, सामाजिक सञ्जालमा भाइरल हुने नाउँमा सामाजिक सञ्जालमा केही कुरा चलेको छ भने त्यसलाई पछि लागेर केही समय टपक्क टिप्ने, चलिन्जेलसम्म मजाले प्रयोग गर्ने र त्यसपछि त्यसलाई कुनै एउटा भित्तामा, कुनै एउटा किनारामा मिल्काइदिने काम नगरौँ। विशेष गरी बालबालिकामा त तपाईँले अझै बढी ध्यान दिनुपर्छ। टिकटकमा लाइक्स, फलोवर्स आउँछ भनेर हामी आफ्नै बालबालिकालाई कसरी प्रयोग गरिरहेका छौँ, उनीहरूको साइकोलोजीले त्यसलाई भोलि कस्तो खालको असर गर्छ भन्ने कुरा हामीले कहिले पनि सोचेका छैनौँ। गायक सचिन परियारको निधन भएको छ, उनलाई हार्दिक श्रद्धाञ्जली भनिरहँदाखेरि साँच्चीकै म भावुक छु, तपाईँ पनि भावुक हुनुहोला। एउटा बाल गायक जसले आफ्नो प्रतिभालाई मजाले देखाउन पनि पाएनन्, प्रस्फुटित गर्न पनि पाएनन्, त्यसमा उनको परिवार दोषी होला, यो समाज दोषी होला, तपाईँ हामी दोषी हौँला। तर यति भन्छु, सचिन परियार जहाँ रहनेछन् राम्रोसँग रहुन् र उनलाई हार्दिक श्रद्धाञ्जली भन्दै अलबिदा भन्न चाहन्छु। यति भन्दै दर्शकवृन्द, आजको चियोचर्चामा अब अरू खबरतर्फ लागौँ र तपाईँलाई म आज केही फिल्मको बारेमा जानकारी दिनेछु। दर्शकवृन्द, तपाईँले चलचित्र पिताम्बरमा नायक प्रदीप खड्काको लुक्स त हेर्नुभयो, पहिला एउटा पोस्टर, अहिले एउटा नयाँ पोस्टर उनको सोलो रिलिज भएको छ र यो सोलो रिलिज भएको पोस्टर हेरेपछि मलाई प्रदीप खड्का घाइते बाघ जस्ता लागिरहेका छन्। हेर्नुहोस् त, उनको यो गेटअप साँच्चीकै बवाल छ र उनी घाइते पिताम्बर मात्र होइन, माघ 16 गतेबाट रिलिजमा आउन लागेको चलचित्र एक्टरमा पनि देखिएका छन्। एक्टरमा पनि उनी घाइते देखिएका छन्, पिताम्बरमा पनि उनी घाइते देखिएका छन् र यी दुवै सिनेमाका यी लुक्सहरूमा प्रदीप खड्का गजब देखिएका छन्। र प्रदीप खड्काले अब म एकदम भर्सटाइल अभिनय गर्न सक्छु, मेरो अभिनयमा विविधता छ भनेर भनिराख्न पर्दैन, जनाइराख्नु पर्दैन, उनमा त्यो देखिएको छ। यो वर्ष मात्र रिलिजमा आएको पुजार सार्कीमा उनको अभिनय हामीले हेऱ्यौँ। अब एक्टर र त्यसपछि तपाईँले पिताम्बरसम्म आइपुग्दा प्रदीप खड्का किन भर्सटाइल नायक हुन् भन्ने कुरा पनि उनले प्रुभ गर्दैछन् दर्शकवृन्द।
तपाईँ जानकारी गरौँ, मलाई प्रदीप खड्कालाई मैले किन घाइते बाघ भने भन्दाखेरि प्रदीप खड्काको जति पनि लुक्स आएका छन् त्यसले एउटा बाघ एकदम घाइते भएको छ र यस्तो एउटा आक्रमण गर्ने तयारीमा छ, त्यसको लागि ऊ दुई कदम पछाडि पनि छ, तर उसले जब जम्प गर्छ, झम्टिन्छ, त्यो साँच्चीकै झम्टाइ धेरैजनालाई शिकार गर्ने खालको देखिएको छ उनको यो। त्यस कारणले गर्दा प्रदीप खड्का घाइते बाघ देखिएका छन् र उनको पिताम्बरको यो लुक्स बवाल छ। र नेपाली सिनेमामा चक्लेटी नायकहरूले एक्सन गर्न सक्दैनन्, चक्लेटी नायकहरूलाई एक्सनमा लानु भनेको त्यो मिसकास्टिङ हो भन्ने खालको बहस पनि हुन्छ। तर यति भन्छु, प्रदीप खड्काको हकमा सायद त्यो लागू नहुन सक्छ, उनले त्यो खालको देखाएका छन्। केही नायकहरूमा त्यो लागू भयो तर उनको हकमा भने लागू नहुन सक्छ। यो पोस्टर आएपछि मैले यति भन्न सकेँ, पिताम्बरको पोस्टर गजब देखिएको छ, एक्टरको पोस्टर पनि गजब देखिएको छ र प्रदीप खड्का घाइते बाघ देखिएका छन्। दर्शकवृन्द, चलचित्र छक्का पन्जाको टिमले धमाधम बाहिरी ब्यानरमा काम गर्दैछ। जितु नेपाल त टुटेर अर्कै फिल्ममा लागिसके, आफै फिल्म निर्देशन पनि गर्दैछन्। अब यता केदार घिमिरे पनि धमाधम महँगो पारिश्रमिक लिएर बाहिरी ब्यानरका फिल्ममा साइन गरिरहेका छन्। अब दीपकराज गिरीले चाहिँ के गर्छन् भन्ने खालको धेरैलाई चासो थियो होला। अब दीपकराज गिरी पनि बाहिरी ब्यानरमा पुगेका छन्। दर्शकवृन्द, निर्माता सरोज नेउपानेको नयाँ फिल्म जसको नाम अहिले घोषणा गरिएको छैन, त्यो फिल्ममा दीपकराज गिरीले काम गर्ने पक्का भएको छ। उनीहरूमाझमा कागजी सम्झौता भएको छ, एग्रिमेन्ट भएको छ, कसरी काम गर्ने के गर्ने भन्ने कुरा उनीहरूलाई थाहा होला। तर दीपकराज गिरीले यो सिनेमामा आफू विशुद्ध कलाकारको रूपमा देखिन लागेको बताएका छन् दर्शकवृन्द। र यो सिनेमालाई आउँदो वर्षको तिहारमा रिलिज गर्ने योजना यसको निर्माण पक्षको छ। र सरोज नेउपानेको यो फिल्ममा दीपकराजले काम गर्नु भनेको छक्का पन्जा 6 नाइन्जेलसम्म अब यो टिमले धमाधम बाहिरी ब्यानरका फिल्ममा काम गर्ने सुरसार कसेको र दीपकराज पनि बाहिरी ब्यानरमा बाहिर निस्केको भन्ने देखिएको छ। हेरौँ अब दीपकराज गिरी एकातिर, केदार घिमिरे एकातिर काम गर्दैछन्। अब यी दुईजना सँगै हुँदा हङ्गामा मचाएका थिए। अब एउटा चुनौती पनि के छ भने दुईजना अलग अलग हुँदा के हुन्छ त बक्स अफिस भन्ने पनि प्रश्न आउला। आशा गरौँ दुवैको बक्स अफिसमा आक्रामक व्यापार होस् र सरोज नेउपाने र दीपकराज गिरीको यो जुन टाइअप छ त्यो टाइअपले दीपकराज गिरीको सिनेमा धेरैले भन्छन् नि माग्ने बुढा भएर चलेको भन्ने, अब त्यसको एउटा रिजल्ट जुन छ विशेष गरी माग्ने बुढा भएर मात्र होइन दीपकराज गिरी पनि चल्न सक्छन् भनेर पुष्टि गर्ने अवसर भने सिर्जना भएको छ। चलचित्रको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चर्चा दुर्गेश थापाकै छ। महोत्सवदेखि युट्युबदेखि टिकटक रिल्समा उनकै गीतको चर्चा छ, दुश्मन हेरेको हेरै। र तपाईँले यसको बारेमा हामीले थुप्रै बहस पनि गऱ्यौँ, गीत सङ्गीतको बारेमा चर्चा गऱ्यौँ, प्रतिस्पर्धाको कुरा पनि गऱ्यौँ। तर एउटा कुरा तपाईँले याद गर्नुभयो, दुर्गेश थापाले यो गीतमा प्रियङ्का कार्की जस्ती नायिकालाई अभिनय गराएका छन्। तर प्रियङ्कालाई अभिनय गराउँदा पनि दुर्गेश थापाले आफूलाई एकलौटी रूपमा हावी बनाएका छन्। र के देखिन्छ भने दुर्गेश थापाले अब फिल्ममा पो ट्राई मार्ने हो कि फिल्म पो खेल्ने हो कि भन्ने खालका चर्चा परिचर्चा फिल्मवालाले नै भनेका छन्। र धेरै फिल्मकर्मीले दुर्गेश थापाको यो गीतलाई सपोर्ट गरे। र म के भन्छु भने दुर्गेश थापाले म फिल्म पनि खेल्न तयार छु, म सङ्गीतकार मात्र होइन, म गायक मोडल मात्र होइन, म फिल्ममा पनि देखिन सक्छु भनेर आफूलाई प्रमाणित गर्ने कोसिस यो गीतमा गरेका छन्। उनको लुक्स, अभिनय, डान्स स्टाइल हेर्नुभयो भने उनी एउटा स्टाइलिस कलाकारको रूपमा नेपाली फिल्ममा उदाउन सक्छन्। अब उनले गीत सङ्गीतमा महोत्सवमा त प्रतिस्पर्धा गरिरहेका छन्, अब फिल्ममा आएर पनि प्रतिस्पर्धा गरे भने पक्कै पनि दुर्गेश थापाले त्यो एउटा दनक पनि दिन सक्छन् आफ्ना दुश्मनहरूलाई। त्यस कारणले गर्दा दुर्गेश थापाको यो गीतले बजारमा हङ्गामा मचाइरहेको छ, दर्शकको साथ पाइरहेको छ। तर तपाईँले याद गर्नुहोस्, दुर्गेश थापाले म फिल्मको लागि पनि लायक छु, फिल्म पनि गर्न सक्छु भनेर यो गीतमा प्रमाणित गर्ने कोसिस पनि गरेका छन्। र प्रियङ्का कार्की जस्ती नायिका, कविता नेपाली जस्ती मोडललाई पनि उनले छायामा पारिदिएका छन्। दर्शकवृन्द, कुमार कटेलको निर्देशनमा तयार भएको चलचित्र लास्ट शरणमको 3वटा पोस्टर रिलिज भएको छ र 3वटा पोस्टरले केही फरक कुरा भन्ने कोसिस गरेको छ। विशेष गरी समाजका त्यस्ता कुराहरू जुन भन्नुपर्छ तर कमेडीको माध्यमबाट भन्ने छ नि, हो तिनीहरूले त्यो तरिकाले यो पोस्टरमा प्रेजेन्ट गरेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन सिनेमा छ यो सिनेमाको प्रचार पनि सुरु गरिएको छ र तपाईँले पोस्टरमा हेर्नुभयो भने थुप्रै कलाकार छन् पोस्टरमा। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको फिल्म हो यो र यो पोस्टर तपाईँले हेरिरहँदाखेरि यसमा विजय बराल छन्, त्यस्तै गरी अर्जुन घिमिरे छन्, तपाईँले हेर्नुभयो भने यसमा कुमार कटेल आफै पनि छन्, सागर लम्साल छन् र यी महेश त्रिपाठी छन्। यी पोस्टरले समाजलाई व्यङ्ग्य गर्ने कोसिस गरेको छ कमेडीको माध्यमबाट। फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको सिनेमाले बक्स अफिसमा पनि राम्रो व्यापार गर्ने अपेक्षा छ र यो सिनेमाको एउटा गीतमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि स्वर दिने भन्ने चर्चा सुरु भएको छ। हेरौँ यो फिल्म कस्तो बनेको छ र के विशेष गरी सिरियलबाट आउनेहरूले फिल्म पनि सिरियल जस्तै बनाउँछन् भन्ने खालको आरोप पनि खेप्छन्। त्यो आरोपबाट यो फिल्म मुक्त हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ।
र दर्शकवृन्द, यो सँगसँगै अर्को एउटा चलचित्र राजागञ्जको पनि पोस्टर रिलिज भएको छ र राजागञ्ज भन्ने सिनेमालाई दीपक रौनियारले निर्देशन गरेका हुन्। र यो जुन पोस्टर छ, यो पोस्टरमा तपाईँले चारजना कलाकारलाई देख्नुहुन्छ र चारजना कलाकारलाई तपाईँले देखिरहँदाखेरि विशेष गरी यसमा तपाईँले हेर्नु दयाङ राई छन्, दयाङ राईको एकदमै पुलिस अवतार छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने निकिता चण्डक पनि यो फिल्ममा छिन् र यो सिनेमाको पनि रिलिज मिति तय गरिएको छ। यो सिनेमालाई चैतको 1 गतेबाट रिलिज गर्ने तयारी गरिएको छ। थुप्रै अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा अवार्ड जितेको यो सिनेमा अब चैतको 1 गते आउँदैछ। यसले व्यापार कस्तो गर्छ हेर्न बाँकी छ। राजागञ्जको टिमलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।